प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुशील खतिवडा। क्यापिटल एफएमको बिहानी प्रस्तुति कार्यक्रम सिधा कुरामा शनिबार बाहेक हरेक दिन बिहान तपाईँ यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक, राजनैतिक, आर्थिक लगायत विविध विषयमा हरेक दिन विविध व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। तपाईँ कार्यक्रम सिधा कुरा काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा पनि रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका अन्य एफएम स्टेसनहरूबाट पनि एकैसाथ सुनिरहनु भएको छ। र तपाईँहरूले हामीलाई क्यापिटल टिभी एचडीमा पनि हेर्न सक्नुहुन्छ र हामीलाई अनलाइनमा cfmonair.com र radiosarangi.comबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले मेरा अतिथिको रूपमा निम्ति आएको छु संघीय संसदमा राप्रपाका एकमात्र प्रतिनिधि तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्देन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कमल थापा सहित केही नेता कार्यकर्तालाई प्रहरीले हिजो केही बेर नियन्त्रणमा लिएर छाडेको छ। 22 सूत्रीय विभिन्न माग राख्दै धरनामा जाँदै गर्दा अध्यक्ष थापा, दीपक बोहरा, बुद्धिमान तामाङ, भास्कर भद्रा सहितका नेता कार्यकर्तालाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर छाडेको हो। हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, बेरोजगारी समस्या समाधान माग लगायतका मागमा दबाब दिन राप्रपाले काठमाडौँ लगायत 7वटै प्रदेशका राजधानी र 77वटै जिल्ला सदरमुकाममा 1 घण्टा दबावको कार्यक्रम राखेको थियो। के अब फेरि देशलाई हिन्दू राष्ट्र घोषणा गराउन राप्रपा सफल हुन्छ? जनतालाई के हिन्दू राष्ट्र चाहिएको हो? अनि शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनलाई प्रहरीले हस्तक्षेप गर्नु कतिको जायज छ? यस्तै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब भने आजका मेरा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। लिङ्देनज्यू, तपाईँलाई कार्यक्रम सिधा कुरामा स्वागत छ।
धन्यवाद छ।
अब सुरु गरौँ, के अब फेरि देशलाई हिन्दू राष्ट्र पुनर्स्थापना गराउन अनि राज संस्था पुनर्स्थापना गराउन राप्रपा सफल हुन्छ?
यो सम्भव छ र यो देशको आवश्यकता हो भनेर नै हामी यो आन्दोलन र यो अभियानमा सरिक भएका छौँ।
पहिला पनि जसरी हिन्दू राष्ट्र थियो, राज संस्था थियो र त्यो पछाडि जसरी अहिलेको जुन अवस्था छ, अनि फेरि अबको चरणमा राज संस्था ल्याउनु पर्ने कारण चाहिँ के छ त?
यो राज संस्था कुनै पार्टीको स्वार्थ र पार्टी विशेषको आवश्यकता भन्दा पनि नेपाल जस्तो भू राजनैतिक परिस्थिति भएको देशको लागि चुनावी राजनीति भन्दा माथि उठेको, दलभन्दा माथि उठेको, सबैको साझा संस्थाको रूपमा मुलुकलाई राज संस्था आवश्यक हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले अहिले हामीले हाम्रो मागपत्रमा पनि भनेका छौँ कि राजादेखि अहिलेको विप्लव माओवादीसम्म अट्ने मौलिक संस्कृतिको नेपाली प्रजातन्त्र अथवा लोकतन्त्रको स्थापनाको लागि गोलमेज सम्मेलनको आयोजना गरियोस् र यस्तो शासन प्रणालीको निर्माण गरियोस् कि यो देशको कुनै पनि शक्तिले आफूलाई पाखा रहेको महसुस गर्न नपरोस्, जहाँ चाहिँ राज संस्थालाई पनि स्थान दिइयोस् भनेर हामीले भनेको छौँ। र यो अहिले जुन कुरा हामीले भनिराखेका छौँ देशको चाहिँ आवश्यकता हो, राष्ट्रिय एकताको लागि, अखण्डताको लागि आवश्यकता हो।
तपाईँहरूको जुन एजेन्डा लिएर अगाडि बढ्नु भएको छ, यो अलिकति युग सुहाउँदो एजेन्डा भएन जस्तो देखिन्छ नि।
के कारणले युग सुहाउँदो नहुने हो र? तपाईँले भन्नु खोज्नु भएको कि राज संस्था आजको युगको आवश्यकता होइन, संसार अगाडि बढिसक्यो भन्न खोज्नु भएको हो भने संसारमा सबभन्दा धेरै प्रगति गरेको र प्रजातन्त्रको जननी भनिएको मुलुकहरूमा अहिले पनि राज संस्था छ। झन्डै 45वटा देशहरूमा अहिले पनि राज संस्था छ। तपाईँ बेलायत, जापान, स्पेन, थाइल्यान्ड, कैयौँ देशहरू जो चाहिँ समृद्धिको शिखरमा छन्, अब डेनमार्क भन्नुहोस्, यस्तो देशहरूमा राज संस्था छ र त्यहाँका जनता सुखी छन्, सम्पन्न छन्। त्यसकारण राज संस्था भएको कारणले हामी आधुनिकताको अथवा प्रगतिको विरोधी हुन्छौँ अथवा देश अगाडि बढ्दैन भन्ने कुरा चाहिँ भ्रमपूर्ण हो। र झन् हाम्रो जस्तो देशमा त राज संस्थाको अनुपस्थितिमा राष्ट्रिय एकता अखण्डता नै खतरामा पर्ने सम्भावना हिजोभन्दा आज झन् देखिँदै गएको छ। त्यसैले पनि राष्ट्रिय एकतालाई मजबुत बनाउनको लागि सबैको सहमतिको राज संस्था आवश्यक छ। हामीले राज संस्थाको कुरा गरिराख्दाखेरि विगतको जस्तो राज संस्था जो प्रत्यक्ष शासन गर्ने राज संस्था होइन कि अभिभावकीय स्थानमा रहने राज संस्थाका कुरा गरेका हौँ। त्यस कारणले राज संस्था भएको कारणले राज संस्था हुँदाखेरि देश अगाडि बढ्दैन, अब त्यो सम्भव छैन अहिलेको युगमा भन्ने कुरा गलत कुरा हो।
भनेपछि अब तपाईँहरूले जसरी अभियान चलाइरहनु भएको छ, राज संस्था पुनर्स्थापना हुन्छ अनि हिन्दू राष्ट्र पनि हुन्छ, होइन?
हुनुपर्छ भनेर हामीले हिँडेका छौँ र त्यो विषयमा जनता र सरकार दुवै पक्षलाई बुझाउने अभियानमा हिँडेका छौँ। सरकारले अथवा सत्तामा बसेका अथवा यो देशको ठुलो पार्टी हुँ भन्ने शक्तिहरूले र आम जनताले महसुस गरेको दिन त यी दुवै कुरा स्थापना हुन्छ र सम्भव छ र आवश्यक छ भनेर हामी हिँडेका हौँ।
अब जसरी अब कुरा गरौँ, हिजो पनि जुन शान्तिपूर्ण आन्दोलन भइरहेको थियो यसमा पनि प्रहरीले हस्तक्षेप गर्यो र केही नेता कार्यकर्तालाई केही बेर नियन्त्रणमा लिएर छाडेको थियो। यो कतिको जायज छ, यो कतिको ठिक छ यसरी शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गरिनु?
तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट हिजो भएको बर्बर आक्रमणको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु र घाइते हुनुभएका सयौं साथीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने प्रजातान्त्रिक हक अधिकारको उपभोग गर्दै शान्तिपूर्ण विरोध धरनामा रहेका हाम्रा नेता कार्यकर्ताहरूमाथि जुन प्रकारको हस्तक्षेप भयो त्यो अत्यन्तै दुःखदायी छ र यसले देशलाई सही बाटोमा लान मद्दत गर्दैन। हामी यो संविधानमा रहेका आधारभूत कुराहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूमा विमति भइकन पनि आफ्ना मागहरूलाई, आफ्ना दृष्टिकोणहरूलाई संवैधानिक बाटोबाटै, शान्तिपूर्ण प्रक्रियाबाटै स्थापना गर्न सकिन्छ भनेर शान्तिपूर्ण बाटोमा रहेको शक्तिलाई समेत निषेध गर्ने र प्रजातान्त्रिक प्रक्रियाबाट शान्तिपूर्ण विरोध धरना गर्ने आफ्नो अधिकारबाट वञ्चित गर्ने, लखेट्ने र निषेध गरेर जङ्गल जाने बाटो निर्माण गर्ने खालको जुन क्रियाकलाप सरकारले गरिराखेको छ त्यो दुःखदायी छ, निन्दनीय छ र यसको फेरि पनि म घोर भर्त्सना गर्न चाहन्छु। यसबाट राष्ट्रियता, स्वाधीनता, अखण्डता, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाका पक्षमा रहेका कुनै पनि नेता, कार्यकर्ता तथा आम जनसमुदाय विचलित नहुन र आगामी दिनमा अझ सशक्त रूपले यस प्रकारको दमनको विरोध गर्न र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दाहरूमा एकता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
जस्तै राप्रपाको आन्तरिक पक्ष या भनौँ संरचनागत एवं सैद्धान्तिक पक्षभित्रको विमति र पछिल्लो राजनीतिक एजेन्डाको बारेमा पनि बताइदिनुहोस् न। अब के हुन्छ, अबको रणनीति के छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी गएको फागुन 7 गते प्रधानमन्त्री समक्ष 22 सूत्रीय माग राखेर एउटा ज्ञापन पत्र बुझाएर अहिले त्यसलाई जनताको बीचमा लैजाने र ती मागहरूमा सरकारको समर्थन दिलाउने अथवा माग पुरा गराउने हिसाबले जनसङ्घर्षका कार्यक्रमहरू सञ्चालन गरिराखेका छ। हामीले सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र मैले अघि भने जस्तै राजादेखि विप्लव माओवादीसम्म हटाउने मौलिक संस्कृतिको प्रजातन्त्रको निर्माणको लागि सर्वपक्षीय गोलमेज सम्मेलन, सङ्घीयताको विषयमा प्रत्यक्ष जन अभिमत बुझ्नको लागि जनमत सङ्ग्रहको व्यवस्था, युवा रोजगारीको ग्यारेन्टी, अहिलेको वर्तमान आरक्षण व्यवस्थामा नपरेका जात समुदायका विपन्न परिवारका मानिसहरूलाई आरक्षणको व्यवस्था र भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय अखण्डता लगायतका विषयहरू उल्लेख गरेर यी विषय मुद्दाहरू उठाएर जुन हामीले मागपत्र पेश गरेर यस विषयमा जनदबाब सिर्जना गर्न विभिन्न चरणका कार्यक्रमहरू गरिराखेका छौँ। हामीले त्यस अन्तर्गत राष्ट्रिय स्वाभिमान यात्रा सम्पन्न गऱ्यौँ, त्यो प्रचारात्मक थियो। र अहिले पछिल्लो दिनमा खास गरी हिजोबाट जनदबाबको अर्को कार्यक्रम सुरु गरेका छौँ, अर्को चरणको। त्यही चरण अन्तर्गत हिजो हामीले यो 77 जिल्ला सदरमुकामहरूमा धरनाको कार्यक्रम गऱ्यौँ र अब आगामी दिनमा फेरि यस्तै प्रकारका जनदबाबका कार्यक्रमहरू अन्तर्गत 28 गते स्थानीय तहहरूमा धरना कार्यक्रम छ। 5 गते वैशाख 5 गते देशव्यापी रूपमा धर्मनिरपेक्षता चलाउने, धर्मनिरपेक्षताको विरुद्धको कार्यक्रम छ र 8 गते देशका मुख्य सडकहरूमा धरना कार्यक्रम राखेको छौँ। यसरी हामीले जनसङ्घर्षको कार्यक्रमलाई सरकारले अदेखा गर्यो र नसुने जस्तो नदेखे जस्तो गर्यो भने अझ चर्काउँदै लाने र व्यापक जनदबाब सिर्जना गर्ने कार्यक्रमहरू तय गरेका छौँ र क्रमशः अरू कार्यक्रमहरू समेत घोषणा गर्दै जान्छौँ।
तपाईँले भने जस्तै अब देशमा हिन्दू राष्ट्र पुनर्स्थापना र राजतन्त्र पुनर्स्थापना भयो भने राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, बेरोजगारीको समस्या जस्ता यस्ता धेरै समस्याहरू नियन्त्रण हुन्छन्।
यसले भ्रष्टाचार नियन्त्रण हुने भन्दा पनि देशमा एउटा प्रणाली, स्थिर प्रणालीको निर्माण हुन्छ। स्थिर प्रणालीको निर्माण भएपछि देश एउटा ट्र्याकमा आएपछि, एउटा लिकमा आएपछि भ्रष्टाचार नियन्त्रण, सुशासन र रोजगारीका बारेमा नयाँ कार्यक्रमहरू निर्माण गर्न सकिन्छ र देशलाई स्थिरतापूर्वक अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो विश्वास हो। र यो राज संस्था आएर, हिन्दू राष्ट्र आएर सङ्घीयता समाप्त भएर मात्रै पुग्दैन, भ्रष्टाचार नियन्त्रणका कार्यक्रमहरू र विकास र सुशासनका कार्यक्रमहरू पनि अगाडि लैजानुपर्छ। त्यसैले हामीले यो सँगसँगै के पनि भनेका छौँ भने अहिलेको देशको अर्को सबभन्दा ठुलो समस्या, प्रणालीगत समस्या पछिको अर्को ठुलो समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार शिरदेखि तीरसम्म भन्छ, माथिदेखि तलसम्म भ्रष्टाचार एउटा संस्कृति जस्तो बनेको छ। भ्रष्टाचार गर्नु परम्परा र संस्कृति जस्तो ठानेर सबै क्षेत्र अहिले लागेको छ। यस्तो बेला भ्रष्टाचारमाथि निर्मम रूपले प्रहार हुनुपर्दछ र त्यसको सुरुवात माथिल्लो तहबाटै हुनुपर्दछ भनेर हामीले 2047 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ र त्यसको व्यवस्था गरियोस् भनेर माग गरेको छौँ। अख्तियारलाई सरकारले गर्ने नीतिगत निर्णयहरूमाथि छानबिन गर्ने र कारवाही गर्ने अधिकार दिनुपर्दछ र अख्तियार जस्तो निकायलाई अधिकार सम्पन्न बनाउनु पर्दछ। केवल खरदार सुब्बालाई मात्रै कारवाही गरेर पुग्दैन, भ्रष्ट छन् भने खरदार सुब्बालाई पनि कारवाही गर्नुपर्दछ, तिनलाई पनि छोड्नु हुँदैन। तर सबभन्दा पहिलो राजनीतिक क्षेत्रमा रहेको भ्रष्टाचार, माथिल्लो तहमा रहेको भ्रष्टाचारको नियन्त्रण हुनुपर्दछ भनेका छौँ। हामीले युवाहरूलाई यही देशभित्र रोजगारीको ग्यारेन्टीको व्यवस्था हुनुपर्दछ भनेर भनेका छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त अहिले देशमा कायम रहेको जातीय आरक्षणको व्यवस्था खारेज हुनुपर्दछ र जातलाई होइन गरिबलाई राज्यले संरक्षण र आरक्षण दिने व्यवस्था लागू हुनुपर्दछ भनेर भन्दै आएको छु। र अहिले हामीले न्यूनतम रूपमा के भनेको छौँ भने अहिले कायम रहेको जातीय आरक्षणको व्यवस्थामा नपरेका जात समुदायका गरिब मानिसहरूलाई पनि 10% आरक्षणको व्यवस्था हुनुपर्दछ भनेर हामीले माग राखेका छौँ। त्यस कारणले हामीले चाहिँ राज संस्था आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै भ्रष्टाचारको अन्त्य हुन्छ, गरिबीको अन्त्य हुन्छ, सबैले रोजगारी पाउँछन् भन्ने भन्दा पनि एउटा स्थिर राजनीतिक प्रणालीको प्रारम्भ हुन्छ, राष्ट्रिय एकता मजबुत हुन्छ र त्यसको जगमा देशलाई हामी सबै मिलेर समृद्ध बनाउने, रोजगार प्रदान गर्ने, सुशासन कायम गर्ने काम गर्न सकिन्छ र यी सबका आधारहरू निर्माण हुन्छन् भनेर यो विश्वास राखेर यो काम गरिरहेको
तपाईँले भनिरहँदाखेरि जुन स्थिर प्रणाली आउँछ राज संस्था आएपछि, हिन्दू राष्ट्र भएपछि भन्नुभएको छ, यो राजनैतिक प्रणाली जसरी अहिले पनि बहुमतको एउटा सरकार बनेको छ, स्थिर नै जस्तो देखिन्छ नि त। अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। सरकार स्थिर होला, तर अहिले जुन प्रणाली छ, खास गरी दिल्लीमा सम्पन्न भएको 12 बुँदे सहमतिको जगमा अहिलेको राजनीतिक प्रणालीको निर्माण भएको छ र दिल्लीमा भएको 12 बुँदे सहमतिको बाटोबाट देश अगाडि बढ्ने क्रममा यहाँसम्म आइपुगेको छ कि त्यसबाट यो बिचको अवधिबाट के प्रमाणित भयो भने त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भइसकेको छ। बहुमत अल्पमतको कुरा आफ्नो ठाउँमा छ, कुन पार्टीले धेरै सिट जितेको छ अथवा कुन पार्टीले जित्यो जितेन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर अहिले जुन प्रणाली अवलम्बन गरियो, जुन बाटोबाट यो बिचमा देश हिँड्यो कि यसले देश चाहिँ ठिक बाटोमा गइराखेको छैन, बाटो गलत भयो भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसैले हाम्रो आग्रह हो कि बाटो गलत भयो, बाटोको बारेमा पुनर्विचार गर्नु पर्यो र देशलाई चाहिँ सही बाटोमा ल्याउनु पर्यो र सही बाटोमा ल्याउनको लागि सबै शक्तिहरूलाई एक ठाउँमा राखेर एउटा निष्कर्षमा जानु पर्यो र देशको स्वीकार्य हुने, देशलाई ठिक बाटोमा लैजाने एउटा मार्ग निर्धारण गर्नु पर्यो भन्ने हाम्रो आग्रह हो कि अहिले चाहिँ त्यो बाटो गलत भयो भन्ने हो हाम्रो चाहिँ।
अब थोरै फरक प्रसङ्गमा जाउँ तपाईँहरूको पार्टीभित्रको, जस्तै अहिले प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाको जुन राप्रपा थियो त्यो एकीकरण भइसकेको अवस्था छ। अब भने कमल थापा नेतृत्वको राप्रपा चाहिँ एकीकरण हुन्छ कि हुँदैन, कहिलेसम्ममा हुन्छ, हुन्छ भने?
अब यो मैले पनि भनिराखेको र तपाईँहरूले हाम्रो पार्टी अध्यक्ष कमल थापाबाट पनि बारम्बार सुनिराख्नु भएको कुरा हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले भइराखेको पशुपति शमशेर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपासँग मात्र होइन, समान विचार राख्ने अन्य सबै राजनीतिक पार्टी, शक्ति र व्यक्तिहरूसँग एकता गर्दै जाने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अथवा यो विचारलाई, दृष्टिकोणलाई बलियो र मजबुत बनाउने भन्ने कुरामा सधैँ खुला छ, उदार छ। त्यसको लागि हामी सधैँ तयार छौँ। तर अहिले उहाँहरूको तर्फबाट कुनै संवाद पनि भएको छैन र एकताको लागि ढोका खोलिएको पनि छैन। उहाँहरूकै तर्फबाट अहिले एकता नगर्ने अहिले सम्भव छैन अथवा चाहिँ हाम्रो कार्य सम्पादन समितिले नै मानेन भनेर सार्वजनिक रूपमा विचार आइसकेको छ। त्यस कारणले अहिलेलाई तत्काल त्यस्तो कुनै सम्भावना देखिँदैन।
तपाईँले यसो भनिरहँदाखेरि केही दिन अघि एउटा कार्यक्रममा राप्रपाका अर्का अध्यक्ष जो हुनुहुन्छ प्रकाश चन्द्र लोहनीले, उहाँले राप्रपाका अध्यक्ष यदि कमल थापाले भनौँ अथवा तपाईँहरूको जुन अहिलेको राप्रपा छ उसले हलो चिन्ह चाहिँ स्वीकार गर्न तयार छ भने हामी एकता गर्न तयार छौँ भनेर पनि भनिएको छ नि त। अनि यो जुन चिन्हलाई लिएर भनौँ अथवा चुनाव चिन्हलाई लिएर अहिले एकता नभएको अवस्था हो।
यो त्यो विषयसम्म हामी पुगेकै छैनौँ। अब मूल कुरा त सिद्धान्त हो। अहिले तत्काल कुनै चुनाव पनि छैन र चुनाव चिन्ह के राख्ने भन्ने कुरा सिद्धान्तको अगाडि महत्त्वको कुरा होइन। सिद्धान्त होइन, सिद्धान्तलाई बलियो बनाउने क्रममा र प्रचार प्रसारको लागि जनतालाई बुझाउने क्रममा सजिलोको लागि चुनाव चिन्ह कुन उपयुक्त हुन्छ भन्ने कुरा त पार्टी एक भइसकेपछि, विचारमा सहमत भइसकेपछि साझा कुरा हो।
पार्टीको झन्डा।
त्यो अहिले उहाँहरूले भाषणमा भनेको कुरा मैले त सुनेको पनि छैन, तर अब उहाँले त्यो भन्नुभएको हो भने अब औपचारिक रूपमा छलफल हुन सक्छ। तर मलाई जहाँसम्म लाग्छ चुनाव चिन्ह मात्रै पार्टी एकतामा अवरोध होइन। भर्खरै पशुपति शमशेर राणाको एउटा अन्तर्वार्ता मैले त्यही हेरेको थिएँ, पढेको थिएँ। उहाँले मेरो कार्य सम्पादन समितिले नै मानेन, बहुमत साथीहरूले नै अहिले कमल थापासँग एकता नगर्ने भनेपछि एकताबाट हामी पछि हट्यौँ भनेर उहाँले अन्तर्वार्ता दिनुभएको थियो। त्यस कारणले मलाई चुनाव चिन्ह मात्रै होइन, अरू नै कारण छन् भन्ने मलाई लाग्दछ।
त्यसो भए अहिले एकता हुने कुनै छाँटकाँट छैन भनौँ।
हामी त्यसो भन्न सक्छौँ?
अहिले तत्काल त्यस्तो कुनै सम्भावना देखिँदैन, किनभने पनि भइरहेको छैन, कुराकानी पनि भइरहेको छैन। त्यस कारणले चाहिँ अहिले एकता भइहाल्छ भन्ने त्यस्तो कुनै सम्भावना देखिँदैन।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा मैले एउटा विषय उठाएँ। अब राप्रपाले अगाडि बढ्न अथवा भनौँ संयुक्त रूपमा अब एकीकरण भयो भने अनि अथवा विकासको काम गर्नको लागि, विकासलाई अगाडि बढाउनको लागि चाहिँ एकता गरेर अगाडि जानु कतिको सहज छ?
होइन, हामीले कुनै पनि राजनीतिक पार्टी स्थापना गर्ने मूल भनेकै देशको विकासको हो र अहिले हामीले जे मुद्दाहरू उठाइराखेको छौँ त्यो केवल मुद्दाका लागि मात्रै होइन, ती सबै विकासका आधारशिलाहरू हुन्। मानिसहरूले भन्दाखेरि पनि के को चाहिँ अहिले धर्मको कुरा, हिन्दू राष्ट्रको कुरा, अहिले विकासको कुरा गर्नु पर्यो। विकासको लागि स्थिर प्रणाली र वातावरण चाहियो कि प्रणाली नै स्थिर भएन भने सरकार स्थिर भएर पनि विकास हुँदैन रहेछ भन्ने कुरा अथवा देश अगाडि बढ्दैन रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। यो 1-1.5 वर्षको अवधिले प्रमाणित भइसक्यो कि सरकार स्थिर छ, यो सरकारलाई कसैले परिवर्तन गर्न सक्दैन। तर यस्तो बलियो र स्थिर सरकार भएर पनि देशले त गति लिन सकेको छैन। त्यत्रो राज्य कोष खर्च भइराखेको छ तर कुनै परिणाम त प्राप्त हुन सकेको छैन। त्यस कारणले हामीले सरकार स्थिर होइन, प्रणाली स्थिर र सर्वस्वीकार्य प्रणालीको हामीले कुरा गरिराखेका हौँ र त्यो प्रणालीको कुरा भनेकै विकासको जग हो। त्यो प्रणाली स्थिर प्रणाली पछि विकास अगाडि बढ्छ भन्ने हाम्रो कुरा हो। त्यस कारण हाम्रो पहिलो प्राथमिकता, हाम्रो पनि प्राथमिकता के हो भने विकास हो, विकास र सुशासन हो। र त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सकारात्मक छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मुद्दा पनि विकास नै हो। अहिले हामी जस्तो पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अथवा यो संविधान निर्माणको क्रममा एकमात्र पार्टी तत्कालीन राप्रपा नेपाल, जो हाम्रो पार्टी अध्यक्ष कमल थापाले नेतृत्व गरेर त्यो संविधान सभामा पुगेको थियो, उसले यो संविधानको विपक्षमा अथवा खास गरी गणतन्त्र, धर्मनिरपेक्षता, संहिता लगायतका विषयहरूमा आफ्नो असहमति जनाउँदै मतदान गर्यो। त्यो पार्टीले विद्रोह गरेर प्रणालीभन्दा बाहिर जानुभन्दा प्रणालीभित्रै बसेर, अलि संविधानभित्रै बसेर संविधानभन्दा बाहिर गएर विद्रोहमा जानुभन्दा संवैधानिक बाटोबाटै आफ्नो मान्यता स्थापित गर्ने जुन काम र प्रयासहरू हामीले चाहिँ गरिराखेको छौँ, त्यो भनेकै के हो भने देशमा अस्थिरता नआओस्, अराजकता नआओस् र देशलाई विकास समृद्धिको बाटोमा हामी सबैले साझा रूपमा, साझा मुद्दाको रूपमा यो मुद्दालाई सहयोग गरेर जाउँ, विकास र समृद्धिलाई सबैको साझा मुद्दा बनाऊँ भनेरै हामीले यो सकारात्मक हिसाबले यो काम गरिरहेका छौँ र हामी सदैव विकास र समृद्धिको पक्षमा छौँ र हाम्रो कारणले विकास र समृद्धिको बाटोमा कुनै पनि प्रकारको असुविधा नहोस् भन्ने काममा हामी लागेका छौँ र हाम्रो कामना पनि छ। र तर फेरि पनि म दोहोऱ्याएर भन्छु, यी सबैको लागि स्थिर राजनैतिक प्रणाली, सर्वस्वीकार्य राजनैतिक प्रणाली आजको देशको आवश्यकता हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब समग्रमा तपाईँको तर्फबाट रेडियो सुनेर बस्नुभएका श्रोता अनि हामीलाई अनलाइन टेलिभिजनबाट हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दा अथवा अहिले 22 बुँदे मागपत्र मार्फत उठाइराखेका मुद्दाहरू केवल कुनै एक धर्म र जात विशेषका र पार्टी विशेषका मात्र मुद्दाहरू होइनन्। यो देशको एकता, अखण्डता र सार्वभौमिकताको रक्षाको लागि, देशमा रोजगार सिर्जना गर्नको लागि, देशमा समतामूलक समाज निर्माण गर्नको लागि उठाइएका मुद्दाहरू हुन् र यी सबै मुद्दाहरू आम जनताका साझा मुद्दाहरू हुन्। यी मुद्दाको पक्षमा जनमत निर्माण गर्न, व्यापक जनदबाब सिर्जना गर्न र सरकारलाई ठिक ठाउँमा आउनको लागि दबाब दिनको लागि सबै जनसङ्घर्षका कार्यक्रमहरूमा साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
हवस्, तपाईँलाई समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री अनि प्रतिनिधि सभाका राप्रपाका एकमात्र प्रतिनिधि राजेन्द्र लिङ्देन। उहाँसँग आज हामीले विविध विषयमा कुराकानी गऱ्यौँ। राप्रपाले विशेष गरी विभिन्न 22 सूत्रीय माग राख्दै विभिन्न धरनाका आन्दोलनका कार्यक्रम अगाडि सारेको छ र उहाँले भनिसक्नु भएको छ यी मुद्दाहरू कुनै पनि पार्टी विशेषको नभई आम जनताका भनेर बताइसक्नु भएको छ। सरकारलाई ठिक ठाउँमा ल्याउने कुरा पनि उहाँले गर्नुभएको छ। र अब भने आजका लागि कार्यक्रम सिधा कुराको निर्धारित समय सकिएको छ। भोलि बिहान फेरि नयाँ व्यक्ति र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।